एसियाको आधुनिक इतिहासमा सबैभन्दा ठूलो, सबभन्दा रक्तरञ्जित र सबभन्दा निर्णायक युद्ध चीन–जापान युद्ध। सन् 1937 देखि 1945 सम्म चलेको यो युद्धले केवल दुई देशको मात्र होइन, पुरै विश्वको शक्ति सन्तुलनलाई बदलिदिएको थियो। दुई सभ्यता बीचको टक्कर, दुई राजनीतिक दृष्टिकोण बीचको सङ्घर्ष र सामान्य मानिसका जीवनमाथि परेको विपत्तिको यस्तो कथा छ जसलाई बिर्सन इतिहासले कहिले दिने छैन। आज हामी यसै युद्धको इतिहासलाई पूर्ण रूपमा बुझ्नेछौँ। कसरी सुरु भयो, किन 8 वर्षसम्म रोक्न सकिएन, कसले यो युद्ध चलायो र यसको असर आजसम्म किन देखिन्छ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। चीन र जापान बीच सन् 1937 देखि 1945 सम्म चलेको युद्धलाई आज हामी इतिहासको पानामा पढ्छौँ। तर त्यो समयका मानिसका लागि यो केवल युद्ध थिएन, यो अस्तित्वको सङ्घर्ष थियो। पूर्वी एसियाको भौगोलिक नक्सा, राजनीतिक दिशानिर्देशन, आर्थिक शक्ति र दुई सभ्यता बीचको सम्बन्ध नै परिवर्तन गरिदिने यो युद्ध सुरु हुनुभन्दा धेरै अघि नै यसको बिउ रोपिएको थियो। जापानले 19औं शताब्दीको अन्त्यबाट आधुनिकतातर्फ लिएको तीव्र उडान, चीनको कमजोर शासन, विदेशी शक्तिहरूको दखल र एसियामा आफ्नो प्रभाव जमाउन चाहने साम्राज्यवादी योजनाहरू सबै मिलेर यो विशाल सङ्घर्षको आधार बन्यो। जापान मेजी रेस्टोरेसनपछि असाधारण गति र आक्रामक नीतिसहित एक उदाउँदो सैन्य राष्ट्र बन्दै गइरहेको थियो। उसले पहिलो चीन–जापान युद्धमा विजय हासिल गरिसकेको थियो। रुस-जापान युद्धमा रुसलाई हराएर विश्वलाई चकित पारिसकेको थियो। यसले जापानलाई आत्मविश्वास मात्र दिएन, एसियामा आफू नेता बन्न सक्ने सोच गहिरो बनाइदिएको थियो। चीन भने उता अत्यन्तै कमजोर अवस्थामा थियो। क्विन राजवंशको पतन, नयाँ सरकार जन्मिनु तर स्थिरता कायम गर्न नसक्नु, राष्ट्रवादी र कम्युनिस्टहरू बीचको गृहयुद्ध, विदेशी शक्तिहरूको दखल सबै मिलेर चीनलाई एकताभन्दा पनि विभाजनको खाडलमा धकेलेका थिए। यस्तो अवस्थामा जापानले सोच्यो कि चीनले लामो समयसम्म प्रतिरोध गर्न सक्दैन। यही सोचले जापानलाई युद्धतर्फ पुर्यायो। सन् 1937 को जुलाई 7 को रात बेजिङ नजिकैको मार्को पोलो ब्रिजमा एक सानो सैन्य झडप भयो। सामान्य अवस्थामा त्यस्तो झडप स्थानीय स्तरमै सुल्झिन्थ्यो, तर जापानले यसलाई ठूलो बनायो। जापानी सैनिक केही हराएको नाटक गर्दै चिनी चौकीभित्र प्रवेश गर्न माग गरे। चीनले अस्वीकार गर्यो, तनाव बढ्यो र गोली चलेको दावी गर्दै जापानले चीनमाथि व्यापक सैन्य अभियान सुरु गर्यो। जापानले पहिले नै चीनको उत्तरी भागमा प्रभाव बढाइसकेको थियो, त्यसैले यो घटना उसले चाहेको बहाना थियो। झडपपछि केही हप्ताभित्र जापानले ठूलो सङ्ख्यामा सैनिक पठायो। चीनले प्रतिकार गर्यो, तर जापान अत्यन्तै सङ्गठित, आधुनिक र राम्रो तयारीसहित आएको थियो। केही समयमै बेजिङ जापानी नियन्त्रणमा पुग्यो। युद्धको ढोका एकपटक खुलेपछि त्यसले आफ्नो दिशा आफै तय गर्छ। चीन–जापान युद्ध पनि त्यही भयो। बेजिङमा विजयपछि जापानले चीनको सबैभन्दा महत्त्वपूर्ण आर्थिक केन्द्र साङ्घाईतर्फ ध्यान दियो। अगस्त 1937मा साङ्घाईमा सुरु भएको युद्ध अत्यन्तै भीषण बन्यो। चीनले असाधारण साहसका साथ प्रतिरक्षा गर्यो। सडक सडकमा, भवन भवनमा, नदी किनारदेखि औद्योगिक क्षेत्रसम्म प्रत्येक ठाउँमा युद्ध मैदान बन्यो। तर जापानको सैन्य तयारी, हवाई शक्ति र नौसैनिक क्षमताले अन्ततः चीनलाई पछि हट्न बाध्य बनायो। साङ्घाईपछि चीनको नान्जी क्षेत्र खतरामा आयो। यसपछि जे भयो त्यो इतिहासको सबैभन्दा डरलाग्दो अध्याय मध्येको एक बन्यो। सन् 1937 को डिसेम्बरमा जापानी सेना नान्जी प्रवेश गर्यो। सहर ढलेपछि सैनिक अनुशासन पूर्ण रूपमा भत्कियो र केही दिनमै नरसंहार सुरु भयो। महिला, पुरुष, बालबालिका, सैनिक, नागरिक कुनै छुट्न पाएनन्। लगभग 2 देखि 3 लाखसम्म मानिस मारिएको अनुमान गरिन्छ। सयौँभन्दा धेरै महिलाहरू बलात्कारमा परे। अस्पताल, विद्यालय, सरकारी भवन सबै ठाउँ अत्याचारका प्रमाण बने। लासहरूले सडक ढाकियो, नदी रातो बन्यो। नान्जी नरसंहार केवल एक सहरको बर्बादी होइन, मानव सभ्यताकै ठूलो कलङ्क हो। चीनले यो क्षति कहिले बिर्सिने कुरा थिएन। चीनभित्र यो घटनाले समर्पण सम्भावनालाई समाप्त गरिदियो। अब कुनै पनि मूल्यमा प्रतिरोध नै देशको बाटो हुनुपर्छ भन्ने भावना एकीकृत रूपमा फैलियो। चाङ काई सेकको नेतृत्वमा रहेको राष्ट्रवादी सरकारले राजधानी चोङकिङ सारेर प्रतिरोध युद्ध जारी राख्यो। यो निर्णयले चीनलाई निरन्तर प्रतिरोध चलाउन आधार बनायो। उता माओ जेदुङ नेतृत्वको कम्युनिस्ट पक्षले उत्तरी चीनमा गुरिल्ला युद्ध सुरु गरेको थियो। भौगोलिक रूपमा विशाल चीनलाई जापानले पूर्ण रूपमा नियन्त्रण गर्न सम्भव थिएन।
गाउँ गाउँमा बसेका गाउँलेहरू, स्थानीय सैनिक समूह र कम्युनिस्ट गुरिल्लाहरूले जापानी सप्लाई लाइनमा लगातार आक्रमण गर्दै जापानलाई थकित बनाइरहेका थिए। चीनको विशाल भूगोल जापानका लागि अभिशाप बन्दै गयो। जापानले कति नै धराप पार्ने प्रयास गरे पनि एक ठाउँ कब्जा गर्दा अर्को ठाउँ उठ्थ्यो। जापानले युद्ध छोटो हुन्छ भन्ने सोचेको थियो, तर चीनको लामो प्रतिरोध रणनीतिले उसको योजना बेकाम बनायो। युद्ध लम्बिँदै जाँदा जापानले तीन सबै भन्ने क्रूर नीति लागू गर्यो। सबै मार, सबै जलाऊ, सबै लुट। गाउँहरू जले, खेतबारी उभिन नदिई नष्ट गरियो, लाखौँ मानिस विस्थापित भए। जापानी सैन्य योजनामा मान्छेले सहन नसक्ने सम्मको दुःख भोगे, तर चीनको प्रतिरोध कमजोर नपर्दै उल्टै बलियो हुँदै गइरहेको थियो। माओ जेदुङले किसानहरूलाई लामबद्ध गर्ने नीति अपनाए। गुरिल्ला युद्धले जापानलाई थकित पार्दै लग्यो। चाङ काई सेकको सेना मुख्य मोर्चामा भिडिरहेको थियो। माओका बलहरू पछाडिबाट प्रहार गर्दै थिए। दुई राजनीतिक शत्रु भए पनि त्यस समयको राष्ट्रिय भावना पहिले देश बनाऊ पछि राजनीति गरौँ भन्ने मुख्य रहेको थियो। सन् 1939मा युरोपमा दोस्रो विश्वयुद्ध सुरु भयो। जापानले यसलाई आफ्नो लाभ मान्यो। युरोपियन शक्तिहरू आफै युद्धमा फस्दै गए। चीनमा पश्चिमी सहयोग कम हुन्छ भन्ने जापानको अपेक्षा थियो, तर परिस्थितिले उल्टो मोड लियो। अमेरिका जापानको बढ्दो विस्तारवादी नीति देखेर चिन्तित थियो। जापानले चीनमा युद्धको नाउँमा तेल, धातु र औद्योगिक सामग्री अन्धाधुन्द प्रयोग गरिरहेको थियो, जुन उसले मुख्यतया अमेरिकाबाट आयात गर्थ्यो। अमेरिकाले जापानमाथि आर्थिक नाकाबन्दी सुरु गर्यो। तेल निर्यात रोकियो। जापानको उद्योग, सेना दुवै सङ्कटमा पर्न थाले। नाकाबन्दी तोड्न जापानले सन् 1941 डिसेम्बर 7मा अमेरिकाको पेरल हार्बरमा अचानक आक्रमण गर्यो। यो आक्रमण जापानको सबैभन्दा ठूलो गल्ती साबित भयो। अमेरिका पूर्ण रूपमा युद्धमा प्रवेश गर्यो र चीनलाई प्रत्यक्ष सहयोग गर्न थाल्यो। अब चीनले युद्ध एक्लै लड्नु परेन। अमेरिकी हवाई समर्थन, आर्थिक सहयोगले चीनको स्थिति धेरै बदलिदियो। जापान भने प्रशान्त महासागरमा अमेरिका विरुद्ध ठूलो युद्धमा फस्दै गयो। गुआम, मिडवे, फिलिपिन्स प्रत्येक क्षेत्रमा जापान पराजित हुँदै गयो। जापानको सैन्य आपूर्ति र मनोबल दिन प्रतिदिन कमजोर बन्दै गयो। चीनभित्र पनि जापानी कब्जा कमजोर देखिन थालेपछि प्रतिरोध तीव्र बन्दै गयो। गुरिल्ला आक्रमणहरू बढे। चीनको मुख्य सेना पनि पश्चिमी सहयोगले दृढ बन्दै गयो। जापानलाई चीनमा सेना राख्न कठिन हुँदै गइरहेको थियो। एकतर्फ अमेरिका र मित्र राष्ट्रले प्रशान्त क्षेत्रमा जापानलाई चारैतिरबाट घेरिरहेका थिए, अर्कोतर्फ चीनभित्र जापानको शक्ति दिनदिनै क्षीण हुँदै गइरहेको थियो। सन् 1944सम्म आइपुग्दा जापानले चीनमा ठूलो आक्रमण सुरु गरे पनि त्यसले दीर्घकालीन परिणाम निकाल्न सकेन। जापान थकित थियो, संसाधन सकिँदै थिए र युद्ध जित्ने सम्भावना धुमिल हुँदै गइरहेको थियो। सन् 1945मा विश्व इतिहासले अर्को भयानक मोड लियो। अमेरिकाले हिरोसिमा र नागासाकीमा परमाणु बम खसाल्यो। जापानको नेतृत्वले बुझ्यो कि सम्बन्धित सैन्य शक्ति, अर्थतन्त्र र सामाजिक संरचना सबै भत्किसकेको छ। सोभियत सङ्घले पनि जापान विरुद्ध युद्ध घोषणा गरी मन्चुरियामा जापानी सेना पराजित गर्यो। यति धेरै दबाब झेल्न नसकेर जापानले सन् 1945 अगस्त 15मा आत्मसमर्पण गर्यो। यसरी चीन-जापान युद्ध 8 वर्षपछि समाप्त भयो। युद्ध सकिँदा चीनले अकल्पनीय क्षति भोगिसकेको थियो। मृत्युको सङ्ख्या 1.5 करोडदेखि लिएर 2 करोडसम्म अनुमान गरिन्छ। सयौँ सहर नष्ट थिए, गाउँहरू खाली थिए, अर्थतन्त्र ध्वस्त भएको थियो। तर चीनले एउटा कुरा जितेको थियो, राष्ट्रिय अस्तित्व। जापानको हारपछि चीनले आफ्नो भूभाग फिर्ता पायो, तर युद्ध सकिएको वर्षमै चीनभित्र राष्ट्रवादी र कम्युनिस्टबीच पुनः गृहयुद्ध सुरु भयो, जसले अन्ततः सन् 1949मा कम्युनिस्ट विजयतर्फ चीनलाई पुर्यायो। आजको चीनको स्वरूप त्यही द्वन्द्व, त्यही युद्ध र त्यसपछि आएको राजनीतिक परिवर्तनले बनाएको हो। उता जापानले युद्धपछि आफ्नै राजनीतिक संरचना परिवर्तन गर्यो, सैन्य शासन हटायो, देशले नयाँ संविधान बनायो, सैन्य शक्तिलाई सीमित गर्दै आर्थिक विकासमा केन्द्रित राष्ट्र बनाइयो। जापानको आजको समृद्धि युद्धपछिको पुनर्निर्माणकै फल मानिन्छ। चीन-जापान युद्ध केवल दुई राष्ट्रबीचको सङ्घर्ष मात्र थिएन, यो साम्राज्यवाद, प्रतिरोध, मानवता र इतिहासको गहिरो घाउ थियो। आज पनि दुवै देशका मानिसहरू नान्जी नरसंहार सम्झन्छन्। युद्ध अपराधका मुद्दाहरू विवादका विषय बन्छन्। इतिहास पाठ्यक्रममा कसरी पढाउने भन्ने बहस चलिरहन्छ, तर एक कुरा प्रष्ट छ, यो युद्धका पीडितहरूको आत्मबल, राष्ट्रको एकता, जनताको प्रतिरोध र कहिल्यै नझुक्ने इच्छा शक्तिले इतिहास निर्माण गर्यो।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।